78 वर्षे चौबान सुनार, श्रम र सिप चल्छ, घरभित्र हामीलाई पस्न दिइँदैन।
हामीले बनाएको चिज घरभित्र जाने, पसाल्ने, उनको सबै गर्ने, हामी भित्र नपस्ने, हामी म पनि पसाएन हेर्नुहोस् त्यसमा।
अहिलेसम्म कसै घर जानु भएको छैन, पस्नु भएको छैन?
पसाएन हजुर। किन ढाँट्ने र किन गर्ने र हेर्नु।
पहिलाको भन्दा अहिले ठुलो जात र सानो जात, छुवाछुत र भेदभाव भने केही कम भएको छ।
अहिले छुवाछुतको उस्तो मान्टो छैन अहिले, अहिले राम्रै छ अहिले।
पुर्खादेखि चल्दै आएको फलाम पिट्ने काम, विभिन्न घरेलु औजार बनाउने आरनको पेसा बुढेसकालमा पनि चौबान सुनारले गर्दै आएका छन्। उनलाई जेठा छोरा अमर सुनारले सघाइरहेका छन्। कुनै बेला रोल्पाको लिबाङमा राजा वीरेन्द्र आउने क्रममा चौबान सुनारले बनाएको खुकुरी राजा वीरेन्द्रलाई टाठा बाठाले चढाएका थिए, तर चौबान सुनारलाई हेर्न र भेट्न दिएनन्। तपाईँले दिएको चढाएको खुकुरी कहाँ छ होला अहिले?
अहिले उहीँ छ राजा दरबारमा।
कहाँ छ? राजा दरबारमा?
उहीँ छ।
दर्शकवृन्द, यति बेला हामी रोल्पाको सुनिल स्मृति गाउँपालिका 6 पानी पोखरा गजुलकोटमा आएका छौँ। भिडियो हेरेर सेयर, कमेन्ट र लाइक गर्न भने नभुल्नुहोला। अब हामी 78 वर्षीय चौबान सुनारको आरनतर्फ, कुराकानीतर्फ लाग्छौँ। आरनमा आइपुग्यो खुकुरीहरू। हजुर बुवा नमस्कार। हजुर नमस्कार। नमस्कार हजुरलाई नमस्कार है। ओ नमस्कार। यो हजुरको आरन हो नि है?
हजुर।
अनि काम गर्दै हुनुहुन्छ?
हजुर, काम गर्दैछु।
भनेपछि यो खुकुरीहरू बनाउनु भएको छ होइन? ए भनेपछि हजुरको नाम चाहिँ?
चौबान।
हजुर?
चौबान।
चौबान के हो?
बिस नार।
चौबान सुनार।
सुनार।
अनि हजुरको?
मेरो अमर सुनार।
अमर सुनार। तपाईँको बुवा उहाँ चाहिँ कुन चाहिँ छोरा तपाईँको?
काइलो।
काइलो छोरा। कतिवटा छन् बालबच्चा तपाईँका?
छवटा।
छवटा जन्माउनु भएको छ।
सबै छन्
अनि आमा घरमै हुनुहुन्छ?
घरमा छ।
ए कति वर्ष हुनुभयो तपाईँ चाहिँ अहिले उमेरको हिसाबले?
78मा क्या।
78 वर्ष हुनुभयो।
78 वर्षमा।
अहो, 78 वर्षमा पनि यो ठुल्ठुलो हतियारहरू, औजारहरू, खुकुरी बनाउनुहुन्छ नि?
ए गर्नु पर्यो।
कति वर्ष भयो यो आरन चलाएको?
यो आरन चलाएर हेर्नु 10 वर्ष 15 वर्षदेखि गर्न लागेबाट चलाएको।
उमेर 10-15 वर्षको उमेरमा?
उमेर 10-15 वर्ष उमेरमा चलाएको।
अनि स्कुल जाने पढ्ने काम नगरेर?
स्कुल कहाँको यही गरे हामीले हेर्नुहोस्, अलिअलि पढ्थ्यौँ, अलिअलि दसैँ गर्ने हुन्छ,
स्कुल जानु भएन? आरनको काम गर्नुभयो नि?
आरन काम गरे अब
यो काम तपाईँ आफै सिक्नुभयो कि बुवाबाट सिक्दै आउनुभयो?
जिजूबाट बाजेबाट।
जिजूले बाजे, बाजेले बुवा, अनि तपाईँ छोराले फेरि अर्को छोरालाई सिकाउनु भएको छ अहिले।
बाजे बुवा, हजुर सिकाउनु भएको, सिकाएको।
ए भनेपछि यो खुकुरीहरू
म त जिजूसित पनि जिजूले देखा मैले, जिजू बुइ जिजूले जिजू समेत देखा मैले।
ए
देखा साथ जिजू बाजेसित आरनमा यस्तो काम गर्ने अलिअलि खेल्ने यहाँ हेर्नुहोस् जिजु बाजेले सित हामीले जिजूले देखा मैले।
सिक्नु भएको थियो। यो तपाईँको चाहिँ पुर्खैदेखि यो व्यवसाय चलाउँदै आउनु भएको नि।
हजुर पुर्खादेखि
अनि यो खुकुरी बनाउनु भएको छ नि, यो कति हजारको खुकुरी हो यो?
पर्छ सर हेर्नुहोस्, त्यस्तै नै पर्छ 10 12 13 14 15।
10-12 हजार। ए के के बनाउनुहुन्छ यहाँ चाहिँ?
हेर्नुहोस् हामीले के भन्छौँ, खुकुरी फाला कोदाला हाँसे त्यति।
बिहानदेखि बेलुका कति बेलासम्म काम गर्नुहुन्छ?
बिहान त हेर्नुहोस् अहिले त पहिला पहिला त गर्थ्यौँ बिहान राति 4 बजे 3 बजे त आउँथ्यौँ। अहिले सकिन्न, जोडा पनि छैनन्, एउटा छोरा आएर त्यसरी गर्छु मैले त गर्थ्यौँ। अहिले 8 9 10 11 बजेबाट साँझको 6 बजे, अब 6 बजी अब छोड्ने अब त।
अनि ए छोडी यो हँसियाहरू बनाउनु भएको छ है।
हजुर
यो तपाईँहरूले चाहिँ भन्छन् नि पहिले गाउँघरतिर त यो तपाईँहरूले चाहिँ खुकुरीहरू, हँसिया, आँसीहरू, औजार बनाइदिने अनि त्यो घरबाट चाहिँ अन्न बालीहरू ल्याउने चलन थियो नि पहिले चाहिँ।
हजुर अहिले नि गर्छौँ हामीले ल्याउँछौँ।
अहिले पनि गर्नुहुन्छ कि? कति घर छन् तपाईँको?
छैनन् मेरो अहिले त।
काम छोड्नुभयो
मैले छोरा अब मैले छोरा अब मैले सबै बिस्तारै छोराले ल्याएँ मैले।
बिष्ट, पहिला बिष्टबाट चाहिँ मकै, गहुँ, कोदो ल्याएर
गहुँ मकै जे बानी उब्जा उनको घरमा उब्जा भएर ल्याउँथ्यौँ, दिन्थ्यौँ, काम गरिदिने, फालो फालो पिटिदिने।
ल्याउने अनि तपाईँहरूले काम गरिदिनुहुन्थ्यो होइन? अहिले त्यस्तो हुँदैन है।
अहिले त्यस्तो अलि छैन अहिले
अहिले चाहिँ तपाईँले काम गरेको पैसा ल्याउनुहुन्छ।
पैसा।
एउटा खुकुरी बनाइदिएको कति ल्याउनुहुन्छ पैसा?
कहीँ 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 खुकुरी हेरेर हेर्नुहोस् 2000 3000 फलाम
फलामुनको तपाईँको सिप। तपाईँले त वीरेन्द्र राजालाई पनि खुकुरी चढाए भन्नुहुन्थ्यो नि हो?
हो हो चला देखा पनि भयो उसबाट भयो।
राजा वीरेन्द्र चिन्नु भएको छ, देख्नु भएको छ? के खुकुरी लगेर जानु भएको?
यहाँ लिबाङ आउनु भएको, यहीँ लिबाङ आउँदाखेरि चढाएको।
के भन्नुभयो राजाले तपाईँलाई?
खै हजुर हामीलाई उस बेला थाहा छैन थियो। चढाउने यिनी ठुला ठुला पुरानपट्टि थिए, मैले बाउनेभरि म, नामबाट चढाउनेभरि उनी, र अलि ऊ आउने हो, त्यसको परिश्रम आउने हेर्नुहोस्। परिश्रम
तपाईँले दिएको चढाएको खुकुरी कहाँ छ होला अहिले?
अलि उहीँ छ राजा दरबारमा, उहीँ थियो
कहाँ छ? राजा दरबारमा खुकुरी छ?
छ भन्थ्यो र हेर्नुहोस्, खै जाने मान्छे देखाछन् भन्थे, मलाई गाभा हो हेर्नुहोस्।
राजासँग तपाईँ नजिक भएर बोल्न पाउनु भएन?
भएन भएन लिबाङमा भएन।
बोल्न दिएनन् कि?
हामी गए जाने किन राजासम्म भने जे भने लम्बरभरि आएको, पहिला सुरुमा गजुलको खुकुरी भन्ने लम्बर आएको पहिले सुरुमा।
गजुले खुकुरी तपाईँ नै हो गजुले खुकुरी बनाउने?
हजुर म यहाँ त्यहाँबाट ठबाङ गर्ने भयो, 2 नम्बरमा ठबाङको कम्मल। अन्त अब उता हेर्नु के हन के हन ढके दालो चेत्रा सेत्रा।
अब उताको कुराकानी भइगयो, तपाईँको कुरा के है।
हजुर
अनि अहिलेसम्म पनि यो आधुनिक जमाना आइसक्यो, खुकुरी बनाउनुहुन्छ है तपाईँहरू, हँसिया बनाउनुहुन्छ, तपाईँले बनाएका औजारहरू सबैका घरमा जान्छन् होइन?
अलिअलि बनाइदिनुहोस्। हजुर जान्छ
जातको रूपमा चाहिँ कस्तो छ नि तपाईँहरूलाई, के भन्छन् नि अरू समुदायले
जाने त खै त्यस्तै छ चालीमाली हाम्रो
जातको हिसाबले के?
जातको हिसाबले त्यस्तै छ।
अहिले छुवाछुत भेदभाव छ?
सबैले गर्दैन, अहिले केटाहरूले गर्दैन हेर्नुहोस्, सबै पुरानाले गर्छन्, नयाँले गर्दैन।
अलि पुरानाले अझै पनि गर्छन्? घरभित्र पस्न दिन्छन् दिँदैनन्?
भेदभाव अलिक गइआएन हजुर, नआउने कुरा क्या गर्ने हेर्नुहोस्।
दलित हो, तल्लो जातको हो, घरभित्र पस्न पाइँदैन भन्छन्।
खै त्यो पनि भनेको छैनन्, त्यो पनि भन्दैनन्। हामी म पनि पसाएन हेर्नुहोस् त्यसमा,
अहिलेसम्म कसै घर जानु भएको छैन, पस्नु भएको छैन।
पसाएन हजुर। त्यो किन ढाँट्ने र किन गर्ने र हेर्नुहोस्, पसाएन।
अहिले त छुवाछुत हट्यो नि, जाति विभेद त हट्यो नि।
धेरै धेरै हट्या छन्, चोटा हट्या। बनाएको चिज घरभित्र जाने, पसाल्ने, उनको सबै गर्ने, हामी भित्र नपस्ने, त्यही भन्ने त हो नि।
पहिला त्यही थियो है।
पहिला त्यही थियो,
तपाईँहरूले बनाएको खुकुरी, तपाईँहरूले बनाएको कोडाली सबैको घरभित्र पस्ने, तपाईँहरू पस्न पाउनुहुन्थ्यो घरभित्र?
अहिले पस्ने उस बेला पस्नु भन्दैन थिएन, पालामा छैन थिएन त्यो साह्रो।
तपाईँहरूको पालामा थिएन है।
अहिले त केटाहरूको ऊ छ, अहिले त्यस्तो अहिले अलिक खुला छ अहिले हेर्नुभयो।
अहिले अलि खुल्ला भएको छ।
अहिले छुवाछुतको उस्तो मान्टो छैन अहिले, अहिले राम्रै छ अहिले।
गजुले खुकुरी भनेपछि नाम चलेको। तपाईँ जस्तै अरू छ नि यहाँ यो काम गर्ने?
छन् छन् हेर्नुहोस् छन्।
अब कति वर्षसम्म गर्न सक्नुहुन्छ उमेरको हरले?
अब कति बेला सर, अब हेर्नु, अब 78 पुगे, कति कति बेला र अब सकिन्न, थरथरी अब गर्ने।
सकिन्न है। अब छोरालाई यही पेसा सिकाउने कि अरू काम गर भन्ने हो त अब?
अब खै अब अरू काम के गर्दैन यिनीहरू, अब सबैले त्यही पो सारेका छन्, कर्मी काम पनि गर्छन्, अरू काम पनि गर्छन्, कहीँ कहीँ ऊ छ।
हुन्छ बुवा, भेटघाट भयो, कुराकानी गर्नुभयो, नमस्ते है, छुट्छु है हजुर, नमस्ते है, हस्।
हजुर हजुर नमस्ते सर, नमस्ते सर।